र त केटा यार यस्तो पानी आइरहेको छ। आज भाइको ठ्याक्क ट्रायल थियो, भयो त यार। अब खै के हुन्छ, आज बाबुको ट्रायल छ, त्यही भएर पानी अघिसम्म चाहिँ आइरहेको थियो, अहिले चाहिँ आएको छैन क्यारे। बुवालाई पनि छेरो जागेर यहाँ बुवा चाहिँ नआएको कारणले दुई भाइ जान लाग्छन् क्यारे। उता यादव दाइ र परी दाइ पनि आने थिए। ए तुलसीपुर हो ल केटा, ट्रायल पास हुन्छ कि के हुन्छ है बाबु? पास त ठिक छ क्यारे, फेल भयो भने केही छैन, अर्को ट्राई गर्ने, तर पास होला जस्तो लागिरहेको छ क्यारे। बुलेट चलाइ चलाइ होन्डा त फिस परेको छुट्यो क्या चलाउनु, कोही एनर्जी दिएन हो भोसडी के। यो बाटो चाहिँ माथि कलमघारी जान्छ, यो चाहिँ हाम्रो गाउँतिर जाने बाटो, तर हाम्रो तुलसीपुर जानको लागि यो बाटो जान्छ। ल केटा हो, हामी डो बाटोमा आयौँ। यसलाई रातो माटो भनेर चिन्थ्यो है, अहिले पिच बाटो, तिन बाटो के डो बाटो भन्छ, डो बाटो भन्छ।
तिन बाटो, तिन बाटो। माटो पनि रातो रहेछ भाइ।
अँ के यो रातो माटो भन्छ क्या यसलाई। अब यहाँदेखि माथि गयो भने I don't know है कहाँ जान्छ, सिधै गयो भने तुलसीपुर जान्छ, अनि यतातिर गयो भने चाहिँ नारायणकोट जान्छ। हामी सिधा बाटो जाने।
Work hard, yeah, harder than the rest. Some people say I'm lucky, others saying that I'm blessed. But I keep my head down, 'cause I crave progress. You ain't never gonna stop me, 'cause it's my conquest.
यहाँदेखि तल। ल हामी चाहिँ गइरहेको छौँ होइन, यहाँ चाहिँ खतरा ल झर्ने। आज चाहिँ मैले भ्लग बनाइरहेको छु होइन, मैले यसको मोबाइल र युट्युब च्यानल ह्याक हान्दैछु। अगाडि गाडी गइरहेको छ। आज चाहिँ मेरो लाइसेन्स बन्छ होला है गाइज, बन्छ होला मेरो लाइसेन्स।
त्यो त तँमा भर पर्छ नि त।
ए अब कतिको डर लाग्छ त्यहाँभित्र छिरेसी, त्यहीमा भर पर्छ। अब यतापट्टि गाउँ जस्तै रहेछ। यो चाहिँ तुलसीपुर जाने बाटो नि हो।
कहाँ गल्ली
यो चाहिँ गल्ली गल्लीमा हो, यो गल्ली गल्लीबाट फेरि मान्छे हराउला फेरि। यो बाटो चाहिँ म फर्स्ट टाइम आएँ, फेरि फर्स्ट टाइममा खतरा रहेछ, तर बाटो चाहिँ मान्नुपर्छ है। तुलसीपुर जाने मेन हाइवे भन्दा चाहिँ यो बाटो चाहिँ राम्रो रहेछ, धेरै राम्रो रहेछ।
यहाँ देखा न, यो वन डेन्जर छ क्या।
धुलोको टेन्सन हुन्न। ए वन थोरै भएन, खतरा रहेछ यार। यही यो वन चाहिँ मलाई मन पर्यो है फेरि लास्ट।
पहिला भित्र जाने पनि बना खाली थियो कि, अहिले चाहिँ पहिला भित्र जाने पनि खाली थियो, अहिले चाहिँ हल्का यो बारले छिर्केको
अहिले चाहिँ पहिला चाहिँ भित्र जाने पनि खाली थियो अरे, फ्रीमै छिर्न पाइन्थ्यो अरे, यत्तिकै हलिँदा हल्लिँदै।
फ्रीमा होइन क्या, त्यो बारै लगाएको थिएन अहिले पनि फ्री त फ्री होला, तर बार लगाएको छ होला क्या।
ए पहिला चाहिँ यत्तिकै हल्लिँदै पनि छिर्न मिल्थ्यो अरे, अहिले चाहिँ बार लगाएर हल्लिँदै छिर्न मिल्दैन, बारलाई उगालेर छिर्न मिल्छ।
ओहो कति आयो हेर त। अब
अब यहाँ चाहिँ फेरि अफरोड आयो, तर यो अफरोड पनि मेन हाइवे भन्दा चाहिँ राम्रै छ।
लडिदिन्छ मान्छे गरेको।
मेन हाइवेमा त यत्रो यत्रो ए बाइकै डुब्ने जस्तो खाल्डा छ फेरि, त्यस्तोमा फेरि कहाँ हुन्छ अनि चलाउनु त। यहाँ चाहिँ टोलको परिवर्तन टोल विकास।
ओए परिवर्तन टोल त उता पनि छैन र
फेरि चोचलो खालको बाटो आयो।
डेन्जर बाटो भाइ, डेन्जर बाटो। म चाहिँ मेन रोडमा पिच नगरेर गाउँतिर पिच
ओ यो वडा कार्यालय हो,
किन भने
वडा कार्यालयमा पिच नगर अनि त्यो मेन बाटोमा चाहिँ पिच गरौँ के गरेपछि राम्रो हुन्छ।
अब के देखाएर अब
अच्छा चल्ला उचालेर झोलामा हालिदिने के।
ए भाइ तर यस्तो एकछिन मलाई याद छ यार, त्यो कुन सायद त्यो नाम चाहिँ नटोक्यो मैले केटा हो। तर त्यो ठाउँमा चाहिँ केटाहरूले टुटान्डी र हाम्रो कुन थियो बाइक एउटा थियो कि एउटा पुरानो पुरानो टाइपको आयुष भाइ र आकाशले लिएर आएको थिए। चारजना घुम्न जाने प्लान भयो। सन्तोष पनि थियो क्या त्यो बेलामा। मलाई आयुषले हानेर चल्लै गयो थियो यार। पहिले त आकाशमा आइरहेको थियो, मान्छे भुत्ला पो आउँछ यार जिउमा। म चाहिँ पछि हेर्छु त चल्ला तल पल्टिएको छ। अनि मैले फेरि के हो दिमागमा आएको यो चल्ला लगेर जाऊँ अरे भन्दा त्यसलाई देखाएर झान्टिहाल्थेँ नि त होइन। आकाशले छुटा छुटा भनेर लग्यो, बच्यो नत्र पैसा तिर्थ्यो केटाहरू। टुक्यो भने चाहिँ हामीले तिर्नु पर्थ्यो होला।
जान जानी गरे होइन होला, स्लिपमा भएर।
क्या गर्न आउँछ यार।
त्यो केटा हो, अब चाहिँ आउनु लाग्यो है केटा, विकास। ओके, लामो हुन्छ क्या मलाई। ल केटा हो, खोला नै आइयो। म के माथि नै बगाएको जस्तो लागिरहेको थियो कि म। आजकल त डरै छैन है, यसको पनि त्यो खासै डर छैन क्या। That is the reason है। ल केटा उकालो सक्यो कि आयो तुलसीपुर ल।
अँ।
तल यो पुरै यो बाटो हिँड्नुपर्ने केटा हो।
कस्तो बाटो चाहिँ दाइसँग बाटो जस्तो लाग्छ।
चाचिकता भिट्टा यात्रा लिँदा यार बवाल भइरहेको छ यहाँ है छिर्नको लागि। के हो यस्तो पाता अरे?
निकाल्नुपर्छ क्या।
ओके, यहाँ केटा सबै पक्लाइसक्यो, पानी आइन लागिसक्यो यहाँ सक्छ अरे के। यहाँ गर जाऊ अघि भन्यो नि जाने मड्या पनि छैन यार यहाँ त यार।
त्यहाँ हेर न, त्यहाँ बाइक अब उताबाट निकाल्नु पर्ने हो नि त पहिले।
अनि हामीले निकाल्दै लाने त यार। ओए! अब त छिर्नु पर्ने हो यार। के भइस रे त भन्दा त ल सरप्राइज। के भन्ने के भइस, केमा फेल भइस रे, कसरी फेल भइस त्यो कहानी भन्दा नि त।
फेल भयो यार। उकालो
मैले त भाइले कटाइहाल्छ क्या भन्दा थियो, दामी चलाइरहेको थियो क्या।
ए ढुक्क थिएँ म त।
अनि उकालोमा मलाई यो चिप्लो थियो नि त, यो चिप्ल्यो, पछिको चिप्लो डिसब्यालेन्स भयो, कन्ट्रोल त गरेको थियो भाइले, त्यही पनि फालिदियो।
लास्टमा उकालोमा टायर चिप्ल्यो अनि डिसब्यालेन्स भयो। मैले ब्यालेन्स गरेर लिएको थिएँ त। उकालोमा डिसब्यालेन्स भएको थियो टायर चिप्लेर, त्यही पनि कन्ट्रोल गरेर लिएको थिएँ।
फालिदियो होइन। अनि टेन्सन नहुने, अर्कोचोटि हुन्छ।
अनि उतापट्टि ओह्रालोमा पुग्न लाग्थेँ त्यो बेला ठिक्कै कागजपत्र दिए भाइतिर भन्यो, त्यही ओह्रालोमा अड्डाएँ।
मेरो लागि त पास भयो भाइ। ल अँ
अनि फेरि फेल आएर भन्ने सिधै अँ भन्यो, लक थियो त्यो पछि।
अँ हो नि, अब दाइले भनिदिन्छन् कि राम्रोसँग, यसो भनिदिनु त आएर के भएको थियो।
होइन,
अँ
पुरै भाइ त होइन, पुरै पास भयो भनेर फिक्स भएको थियौँ हामी होइन।
अँ सबै के सबै कटाएर गयो नि।
भित्र गएर हेरेँ सब कटाए। उकालोमा त्यहाँ अलिकति अब चिप्लो थियो, आज हेर न यहाँ टायरहरू सब यस्तो छन्, रातो माटो, अनि त्यस्तोमा चिप्लिने रहेछ।
अनि टायर यस्तो यस्तो छ, यता पछिको यो चिप्लो के
ठ्याक्कै लास्टको हल्का चिप्ल्यो, अब के गर्ने, फालिदियो।
फालिदियो होइन।
म त फिक्स पास भनेर बसेँ हामीले त।
सेत यार केही छैन, अर्को चाहिँ चान्स छ।
एक महिनापछि भारी छ अहिले नि, नयाँ नियम ठिक्क हो, सिधै हुन्छ।
अब एक महिनापछि भन्छ त्यही
मलाई चाहिँ होइन केटोल ए चाहिँ कटा, तर मलाई के लाग्यो भने त्यो एट जस्तो बाटो छ र दाइ यार नेपालमा भए पनि हामीले त खुट्टा टेकेर हो नि त चलाउने, अब नचलाएर कटाउनु पऱ्यो।
अघि
यो कहाँको सिस्टम हो?
मस्त पास भनेको थिएँ कि मैले नि यार, खोइ के गर्नु त खै आजको
हो नि त नि।
मैले त्यही भनेको थिएँ यार, लास्टमा कन्ट्रोल गरेर लिएको थिएँ,
ल आज चाहिँ हाम्रो यसो डाँडामा सानो दोरपाटन भन्छन् र त्यो ठाउँले नि दाइ, त्यही जानु लागेको। ल
कागजपत्र दियो भाइ
खै त्यस्तो के हो, मलाई पनि थाहा छैन नाम त।
जान बाटो थाहा पाउनुहुन्छ जानु।
गएपछि अब थाहा होला नि।
हाम्रो जाने कहाँ हो दाइहरू त पछि पेट्रोल हालिराख्नु अरे भन्दा नि। अब हाम्रो जाने चाहिँ कहाँ भनेपछि एउटा डाँडा छ अरे, अनि त्यो सानो दोरपाटन जस्तो छ भनिन्थ्यो। Let's see खै कस्तो हुनेछ बाबु हजुर त। अब केटा अब चाहिँ दुईवटा बाइक, त्यो पनि होन्डा एउटा थाहा छैन कि यो हाम्रो त होन्डा, त्यो दाइको पनि त्यस्तो त्यस्तो हो। होन्डा पनि त हल्का होला ठुलो सिसीको। त्यो दाइले सानो दोरपाटन देखाइदिन्छु भन्नुहुन्छ र अब दोरपाटन देखाइदिनुहुन्छ कि अब तोरीको बान देखाइदिनुहुन्छ यार। Let's see. अझ हामी तुलसीपुरदेखि सिधै तल कुन हो यार यो नेपालगञ्ज जाने बाटो अरे होइन, त्यो बाटो हाइवेमा छौँ क्यारे। Let's see.
खै ढोरपाटन, खै ढोरपाटन। दादाले भनेको ढोरपाटन त अझै देखिन्न वा। दाइले स्क्याम हानिहाल्दैन नि, स्क्याम हान्यो दाइले। ढोरपाटन होइन भनेर चौर देखायो अरे क्या अझ। ए हामी चाहिँ हेर्छौँ होइन, दादा अगाडि हुनुहुन्छ। ढोरपाटन यही हो, ढोरपाटन हेर गाइस, बारी गाई चरिरह, ए भैँसी भैँसी बाख्रा चरिरह। ढोरपाटन त्यही हो गाइस, ढोरपाटन त्यही हो।
केटा हेर, यो ठाउँमा चाहिँ फाइनल आइयो है। यहाँ भएको दोहोरपाटन देखाइदिन्छु भन्नुहुन्थ्यो त अहिले पारीको चौर हो कि डाँडा त डाँडैमा हो रे भन्नुहुन्थ्यो है। पुल चाहिँ सानै रहेछ, फोटो खिचिन्न, गइन्छ सिधै। हेर न ताल तल। सायद यतातिर मान्छे जलाउँछ होला है समथिङ। पुल चाहिँ सानै रहेछ भन्छु म। अन्त नि वरपर भ्यू देखाइदिन आम्बो। बाटो आयो मुला, कतातिर हो भन्ने हो कि थाहा हुन्छ होला। खै दाइले अब भने हो क्या रे, थाहा हुन्छ कि नै। अहिलेलाई यति हो केटा। अब उतै गयो जान लागेपछि म यसो घर देखाउँछु कहाँ हो यो तुलसीपुरको दोहोरपाटन भन्ने ठाउँमा अरे। ल केटा, जङ्गलको बाटो फाइनली आयो है। यहाँ बाइकले पावर नै नदेला जस्तो भइरहेछ, किन हो कुन्नी थाहा छैन क्यारे। तुलसीपुरको एरिया भन्दा धेरै टाढा आइसक्यो हामी। किन हो यार पावरै दिइरहेन यार, what the fuck. यस्तै हो केटा, यहाँ चाहिँ हल्का रहेछ कि किन हो बट्टा यस्तो यार, एलर्जी पावर नदिएको यार, why danger ठाउँ छ त बट्टा। केटा यार किन कस्तो यार पावर दिइराखेन यार, किन हो यार। दाइको बाइकले झन् दिनु छैन दाइ यार, पावर ल्याक गरिरहेको छ यार, किन पावर दिइराखेन त, पावरै दिइराखेन भने के। अँ के अहिले मैले फिल गरेँ कि अघिदेखि फिल गरिरहेको छु कि। अँ। अब ओह्रालोमा फेरि पावर दिन्छ केटा है, ढुक्क हो। होइन त नि, अन्त म चाहिँ यो कता हो, जान्छ कता हो खासमा, दाइले थाहा पाउँछु चाहिँ भन्थे, माथि हो कि होइन रे। दोहोरपाटन भन्ने ठाउँ हो चाहिँ कहाँबाट? होइन हो चाहिँ कहाँ? म मुला यार आन्दोको नाति साइकल ल्याइदियो यार, हो चाहिँ कहाँ यो? डेन्जर छ यार कसम से, घोडाइभन्दा पनि राम्रो छ भन्छु म। सायद म नडुलेर होला केटा हो। डेन्जर त डेन्जर माथि माथि छ। केटा हो यार, यही हो नेपालको बाटो यार, बनायो मुजी बिग्रियो, बनायो बिग्रियो केटा हो। केटा हो यार, बाटो सानो छ यार, डाइरेक्ट ठुक्दै हिँडिरहनु त। अनि कोही त भाइ आइरहेको थाहै छैन। यहाँ कता हो यार? डमारको गाउँको आयो, डुङ्गर गाउँको मान्छेहरू डमारको गाउँमा आयो केटा। कमेडी त कमेडी नै हो यार। यहाँ अरिङ्गाल पनि पाल्दो रहेछ केटा। डेन्जर ठाउँ है, मलाई ठाउँ चाहिँ डेन्जर हो कसम चाहिँ। कता हो दाइ? आएन त यार। बडो टाइम लाग्छ क्या दाइ यार, टाइम लाग्छ क्या हो? केटा यार उकालो लाग्यो यार, अब यार उकालो तान्ने हो कि नै यार, भन्छ नि उकालो लाग्यो। दाइको तान्ने हो कि नै, मेरो तानिरहेन यार। बुलेट भइरहेपछि बबाल पट्टाउँथ्यो यार, जति पट्टायो त्यति हिँड्छ नि त राम्रो। डाँडा चाहिँ त्यही माथि हो रे, ठाउँ चाहिँ बबालै ठाउँ है।
खिच्ने हो क्या एउटा छाड्यो लाडा खिच्ने। केटाहरू है बाटो त डेन्जर खतरा रहेछ यार यतातिरको त यार। दाइले त स्पिड हाकिरहन्, अब हाम्रो नि त्यही त हो, स्पिड हाक्दा पऱ्यो नि त अन्त नि। डेन्जर बाटो छ यार। यसो भाइ फेल भएर घुमाएर ल्याइदिउँ भनेर। आम्बो म पनि घुमेको थिएन कि धेरै बेला नघुमेको गाइस हो। हेर त मुला डेन्जर छ त यार बाटो त यार, राम्रो रहेछ बाटो कसम से। बुलेट भेटेपछि मस्त बट्टाउँथ्यो यार, मजाले हिँड्थ्यो। म ट्रायल पनि दिनै पऱ्यो है केटा हो। बाबु हेर देखा न यता ओ डेन्जर ठाउँ छ त यार। खोला चाहिँ आएन रहेछ केटा, खुसी खबर है। हुन त केही पनि होइन, बाटो चाहिँ त्यही छ। तान्नु तान्नु दाइ बिस्तारै आउनु हेर दाइको हेर्नु बिस्तारै बिस्तारै, दाइको चाहिँ तानेन केटा हो। है गाह्रो छ यार। यो मैले यो हेर्दाखेरि पिच भए पनि होइन, हेर्दाखेरि पिच भयो भने मम्मीलाई राम्रो किन डेन्जर मुजी रहेछ कि गाह्रो रहेछ कि।
आयो आयो।
म मेरो ख्यालमा चाहिँ है, मलाई लागेको कुरा चाहिँ। ओ my God केटा हो, यस्तो ठाउँमा केटीसँग आउनुपर्छ। छम्मा छ त अब यार केटा हो यार, म भन्छु यार डेन्जर ठाउँ छ, बरु खर्च होस् भोस् अन्त राति घर जाऊ त। आयो न अब किन उल्टोले यी जाबार पनि के दामी भन्या भन्छ होला है। मलाई चाहिँ डेन्जरै राम्रो लाग्यो यार कसम से मा। त्यो नघुमेन होला सायद होइन, ढोरपाटन भन्थे मा तिमीले ढोरपाटन त गइआएन नि त, हेरिरहेको छु भिडियो मात्रै। तर यो हरियालीले गर्दा होला बाटो डेन्जर राम्रो बनाएको छ यार कसम से मा। केटा यार मौसम पनि यार खतरा गरिदियो यार, पानी फाटेर यार। गाइस हेर न, ए मा यो पानी निस्कन है चिप्लियो
एक खतरा चल्दै रहेछ त।
चल्छ होला यो भोलि चाहिँ केटा। त्यही है, अब कति समय लाग्छ लाग्दैन होला, तर उकालोलाई भएको कारणले लाग्ने भयो। फर्किँदाखेरि त म बनाउनु भयो केटा हो, जाडोसम्म मात्रै हो केटा हो। ओ दाइ त हुँ पछि पुग्यो यार, आइरहने दाइको बिचरा बाइक हल्का पुरानो भयो नि त, त्यो टोन त हो म्याटर हो केटा हो,
बाइक म्याटर
बाइक म्याटर गर्छ। यतातिर पनि रहेछ क्या त बगान रहेछ केटा हो। यो झरेको खिच्न मन चाहिँ छ केटा हो है, तर मलाई यहाँ टाइम कम छ क्या यार। यो ठाउँ चाहिँ गएको थिएँ म भनेर जस्ट भिडियोमा माथि सिक्नु हुने भयो यार केटा। माथि गएर खिचेर छुट्टै कुरा, गइरहेको यात्रा पनि खिचेपछि अँ मुला म त्यो बाटोदेखि गएको थिएँ है, यहाँ त यस्तो छ है अँ भन्ने हुन्छ नि त। ओइ मा भिड रहेछ यार यतातिर। दाइ त कस्तो पछि पुग्यो क्या नि, कस्तो पछि पुग्यो क्या नि दाइ, बाबा कस्तो पछि पुग्यो क्या नि। हो र म लामो मुजी यहाँदेखि तल जाने गियर जस्तो मोमेन्टमै खराब गर्छ नि त, एउटा सर्टेन स्पेस खराब गरेपछि स्पिड फेरि गियर झार्नै पर्छ क्या यार केटा यार। गियर नझार्ने भनिरहेको थिएँ यार मैले कि। तर जे होस् डेन्जरै भिडियो देख्नु पर्छ है, डेन्जर भिडियो देख्नु पर्यो। यो चाहिँ पर्मिस मैले गर्दैछ अलरेडी हो।
पुगिरहेको।
केटा टाढो त टाढो हो, तर बाइकबाट मैले पछि पछि बाटो राम्रो छ मलाई है। पानी आउने बेला म नजाऊ भन्छु, म चाहिँ पहिरा पनि आउँछ, यो डेन्जर डेन्जर ठाउँमा कि अफरोडमा कस्तोमा आऊ भन्छु यार। डेन्जर छ यार बाटो यार, डेन्जर खतरा क्या, खतरा डेन्जर उयो मलाई मजाले बोल्छु त्यो गाह्रो पहिरा नआउने खतरा यार। बरान चिसो त हुन्छ, अलिअलि चाहिँ चिसो भएको छ यहाँ त जग्गा छैन। अहिले चाहिँ धन्यवाद। तुलसीपुर उपनगरपालिका भ्रमण क्षेत्र। अझ माथि माथि अरे केटा यार डेन्जर घुम्ने रहेछ यार यतातिर त यार। है स्पेस छैन केटा हो फोनमा है, जसरी पनि म्यानेज गरेर भए टिकटक ममुला फेसबुक यो युट्युब सिट्युब सब डिलिट गरिदिन्छु, तर भिडियो चाहिँ बनाउँछु केटा है।
वा भ्यू त खतरा आइरहेको त।
स्क्यान यार डेन्जर डेन्जर जाडो परेको हो।
यो साइडतिर डल्लो भ्यू लागिरहेछ त। चिसो फिल भयो यार।
होइन हो चाहिँ कहाँ हान्यो यार, चिसो हान्यो क्या चिसो।
तलसम्म जाउँला अनि फर्किहालौँ है।
कहाँ हो र दाइ, कहाँ हो ढोरपाटन भनेको? यही डाँडा हो। डाँडा हो।
तर हेर्न न क्या, हेर्नु उता त्यहाँदेखि।
हुन्छ त यार
बास।
रोकेर फुर्किजाउँ है यतातिर।
पहिला यस्तो दामी सिन हुन्थ्यो यहाँ यार, पछाडि पुरै तल पुरै बादल हुन्थ्यो, ऊ त्यो पारी डाँडा छ नि त्यहाँबाट नि यस्तो दामी दामी हुन्थ्यो फोटो खिच्नेहरू।
हो नि फुर्किजाउँ मेरो दाइ यार।
अहिले त छैन किन
दाइ ढोरपाटन भने त त्यही हो।
ढोरपाटन खै त अन्टी घुम्नु भएको छ, म त घुम्या पनि छैन क्या।
ढोरपाटन जस्तो,
कहाँ हो खासमा अन्टीले कहाँ भन्नुभयो?
त्यही माथि डाँडामा भन्नुभयो होला।
ढोरपाटन जस्तो।
जाने हो र दाइ?
खै त होला बाइक त जान्न क्या,
बास।
अनि हिँड्दै जाने नि त यार।
तर फर्किने बेला हामीलाई चेक गर्ने बिर्सेन कि।
भ्यू त यार यस्तो भयो त यार, सेट यार। लाइसेन्स छैन र दाइ?
छ ल्याएको छु।
ल
त्यही त बाटो बनाएको नि त नि।
खतरा चाकु। केसम्म जान्छ होला
कतासम्म जान्छ यार, लगाइखाने दाम छ कि नि दाइले लिएर आइयो। कुन बाटो हो जाने यो?
देखाउनु एकछिन।
कुन बाटो हो? ओ फक यार, डेन्जर छ क्या ठाउँ त यार।
आयो दाइ। मनको डोरी बाटोला
खै त कहाँसम्म जान्छ थाहा
जहाँसम्म जान्छ जाऊँ न। अँ
डेन्जर छ त यार ठाउँ त यार।
जाम जाम के हुन्न।
कहाँसम्म जान्छ जाऊँ न त।
लगिदिउँ के बाटो सर त। रेडी हो म त।
तर यो हेलमेट लगाएर कमेडी देखाएको छ यार।
ठिक न safety for the safety purpose guys.
अँ
केले चलाउँछु भनेर भन्नु नि त, सेफ्टी पर्पस गाइज, सेफ्टी। चिप्लिन सक्छ यार, बिस्तारै जाने। यता पर्यटक स्थल चाहिँ भन्थ्यो, देखा पनि हो।
ओइ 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 गयो गयो गयो। ए
भाइ यार हिँड्दैन क्या यार,
लग्यो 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 गयो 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 गयो। ए गयो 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 लग्यो। ए
लग्न र दाइ नलगाउँ यार। खोइ आँखु रुपो दाइ हेर त यहाँ, ओहो यहाँ हेर, टेन्सन छ यार यहाँ।
सब आफै आफै आफ गरेको हो।
त्यो पन्ध्र खुस्का खा क्या।
ल बनाउ त भिडियो केटा हो यार,
यो असलीमा त यहाँ त पूजा गर्छ होला होइन,
देखान। आम्बो कति साँझ बितेर तिमीलाई सम्झेर।
यो पुरै देख्छ कि हेर न।
फा
चाप्ले रास
अँ
ढोरपाटन फाँट हेर्ने भने यही हो कि अन्टीले त्यही भन्नुभयो। माथिबाट यताबाट हेर्ने तलबाट
माथि जाने र दाइ कतासम्म जान्छ, हिँड्दै जाने र?
ए तर हुसी चाहिँ खतरै आइरह।
ओहो
जाममा उतासम्म कतासम्म जान्छ।
यहाँ हेर नि तल, यो अन्टीले त्यही भन्नुभयो होला।
हेर न यो मा त यो यी जुत्ता त जम ऊ हुन्छ अनि
आया खुट्टा नै पुरै।
हामी त बाइक हालिदिनको ट्राई गर्न लाग्छ यार। यस्तो नि बाइक हाल्ने गरेर हुन्छ कहिले थाहै।
अँ
गाह्रो छ
ल
तर यस्तोमा बुट लगाएर आउनु सक्यो भने।
केटा हुस्सी लाग्यो यस्तै हो।
हुस्सु धेरै लाग्यो क्या।
अँ let's हेरौँ। हेर केटा केही छैन यस्तो औडा बेला जहिले चिलीको जाँदाखेरि नि सेम यस्तो भएको थियो हेर्दा यार।
मस्त
यो खोला देखिरहेको छ तल।
हामीले पुल भने यही यो पुल हो, तल्लो पुल हो, तल्लो पुल हो, तल ठुलो देखेको छु नि, तर अलि माथि हो कि कहाँ हो ठ्याक्कै, तर म गएको छैन होइन।
अँ हो र,
जाम्ला बिस्तारै
जाऊँ न माथिसम्म, नजान्दै।
जाउँ अझै माथि छ, माथि।
हेर यही रहेछ ढोरपाटनको टावर है यो चाहिँ।
दाइले आज दोहोरपाटन नै लिनुभयो यार, डेन्जर रहेछ ठाउँ। यो दोहोरपाटन जस्तो बिलिभ हुन्थ्यो होला, यहाँ भ्यू नै भएन के।
घाम लाग्नु सुरु हुन्छ फेरि।
लाग्दैन
टपमा त अहिले घाम लाग्दैन कि।
घाम लाग्यो भने
हावा लाग्यो त यार।
हावा पनि मस्त खुला हावा त टाइम लाग्यो।
अहिले उता बल्ल देखियो।
कता दाइ?
उता
ए देखिन लाग्यो त, ओए देखिन लाग्यो। अँ देखियो देखियो।
दामी देख्छ क्या देखेको यहाँबाट उता फोटो खिच्नु।
ल केटा आयो यही हो
यता पनि उता पनि सबै दामी देखियो ठाउँ चाहिँ।
दोहोरपाटन। अँ हुसी उड्यो अहिले बल्ल।
बुझ्छ अलि उडोस् के पहिला मजाले।
ए
हेर नि त्यहाँ पुरै माटोहरू हेर कस्तो दामी देखिरहेको
बसौँ न त एकछिन यतै।
के रहेछ यार यो 4 बजे आयो यार यो त।
थियो। यहाँ बसेर बियर खाने केटा हो त भन्ने कि
डेन्जर बेर्खा रहेछ नि त।
होला कि
ओहो केटा स्वर्ग आइयो केटा, हेर स्वर्ग आइयो।
परमेश्वर
हुस्सु हुस्सु छ।
यो त के गर्नुपर्छ, टाइम ल्याप गराउनुपर्छ।
अनि
बसायो एकछिन
अँ यार त्यही गर्नुपर्छ क्या।
जान्छ।
दाइ सिक्स प्याक देखाइदिनु त खै।
छैन।
या हेर यही हो मौसम है, यतातिर चाहिँ सफा गरेछ केटा हो। अन्टिल भनेको चाहिँ पू पारी त्यही हो कि दोहोरपाटन भन्ने चिल्लो थियो कि डाँडा, अघिसम्म देखिरहेको थियो, अहिले देखिन। यहाँबाट सिसै सिसा छ यार त।
यता पनि हेर्दै खाने हो कि
राम्रो छ त चाहिँ।
साँप हेर्दै खाने हो। उता जानु हेर त्यो तल त्यही भएर त सबै सामान लिएर आऊ भनेको त्यहाँबाट लिएर आएर हिँडेको।
डेन्जर ठाउँ छ यार।
जाने फेरि यहीँबाट छैन।
ए यार पुरै माटो चप्किया छ कि नि। है त। केटा म चाहिँ हाम्रो चाहिँ अब दोहोरपाटन भने यही हो केटा हो, हेर दोहोरपाटन। खासमा उ त्यहाँ माथि रहेछ कि माथितिर, हामी किन जाने त्यता। ए हेर त माथि बिस्तारै लिएर आएछ बाबु। अब के त लाग्यो लाग्यो केटा हो। जान्छ जान्छ बिस्तारै बिस्तारै फाल्दै। एकजना कपाल आएको थियो यार, भैया क्या यार हम देखेर यार। गयो त्यहाँ उठादी झार्ने बेला राम्रो झारेछ जाकेला सिरे। के माटै माटो बनाएर जानुभयो। घरमा सबै आस पानी भयो केटाहरूले, घर घर फेरि धोइदिन्छ केटा हो। ल यही हो भ्यू। ल आजलाई यति ल।